नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। नलेज भिलेज नेपालको प्रस्तुति सुदर्शन सँग कफी कार्यक्रमको आज तेस्रो श्रृङ्खलामा हामी छौँ। त तेस्रो श्रृङ्खला सुरु गर्न अगाडि दोस्रो श्रृङ्खलामा हामीले बुद्ध जयन्ती परेको थियो र त्यसमा झुट संस्कृतिमा हामीले मन्थन गरेका थियौँ। त त्यसबाट हामीले दुईवटा कुरा मन्थन गऱ्यौँ, निचोड निकाल्यौँ। एउटा के हो भने ध्यान गर्नु ज्ञान मिल्छ एउटा, र अर्को झुट नबोल्नु व्यर्थ हुन्छ। हामी विभिन्न कारणले झुट बोल्छौँ तर वास्तवमा त्यो व्यर्थ हुन्छ, झुट नबोल्नु व्यर्थ हुन्छ। यो दुईवटा निचोड निकालेका थियौँ। त आज हामी नयाँ एपिसोड सुरु गर्दैछौँ। अब एउटा बच्चा जन्मिन्छ होइन, बच्चा जन्मिन्छ, ऊ एउटा नौलो ठाउँमा आएछ, उसलाई कहीँ केही थाहा छैन है। उसको आमाले उसलाई दुध खुवाउने, माया गर्ने, स्याहार सुसार गर्ने होइन, गर्दाखेरि उसले बिस्तारै त्यो आमालाई चिन्दै जान्छ होइन। त्यसपछि अब बुवा पनि धेरै जसो सँगै भएको कारणले उसले बिस्तारै बुवालाई पनि चिन्दै जान्छ। त्यसपछि ठुलो हुँदै जान्छ अनि स्कुल जान्छ, नर्सरीमा जाला, उसले साथीभाइहरूलाई चिन्दै जान्छ र त्यहाँबाट अनि शिक्षकहरूलाई पनि चिन्दै जान्छ। अलि ठुलो हुन्छ, स्कुल जान्छ, कलेज जान्छ, उसका थुप्रो मान्छेहरू साथीहरू हुन्छन्, सबलाई चिन्दै जान्छ, छिमेकी साथीभाइहरूलाई पनि चिन्दै जान्छ है। पछि चाहिँ नि एउटा कोही अब मन पऱ्यो केटा छ या केटी छ, अब यहाँ बिहा गर्छ, उसलाई पनि चिन्दै जान्छ है। त उसले चाहिँ नि संसारलाई चिन्दै जान्छ होइन, अफिसमा जान्छ, बसलाई चिन्छ, आफ्नो सहपाठीहरूलाई चिन्छ, सबैलाई चिन्दै जान्छ। तर उसले एकजनालाई मात्रै चिने हुँदैन। त्यो को होला? यहाँसँगै सोध्छु म,
स्वयं आफैलाई।
स्वयं आफूलाई। राइट। र कवि सर एकदम ठिक एन्सर दिनुभएको हुनाले म तपाईँलाई एउटा चाहिँ नि गिफ्ट दिन्छु जाने बेलामा। त उसले आफूलाई चिने हुँदैन। वास्तवमा हामी नर्मली हाम्रो बानी, हाम्रो चाहिँ नि त्यस्तो चाहिँ नि बानी बसिसक्यो कि हामीलाई अब आँखा दिएको छ, अब हाम्रो भनौँ अब जानवरहरू त चारवटा खुट्टामा टेकेको हुन्छ, उनीहरूको आँखाले झुकिया हुन्छ, हाम्रो आँखा त अगाडि हुन्छ होइन, फरहेडमै हुन्छ होइन। आँखा र हाम्रो ब्रेन सँगसँगै हुन्छ। त्यसमा हामी आँखाबाट जुन हेर्छौँ र ब्रेनले रियाक्ट गर्न थाल्छौँ क्या है, त्यो सँगसँगै भएको कारणले पनि होला। रियाक्ट गर्दै जाँदाखेरि हामी अरूको बारेमा बढी सोच्न थाल्छौँ कि, अनि आफ्नो बारेमा हामी सोध्दै सोध्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामी विभिन्न कुराहरू अरूको कुराले हामी दुखी हुँदै जान्छौँ होइन, अरूको कुराले हामी अगाडि बढ्नबाट रोकिन्छौँ होइन। त्यसकारण चाहिँ नि हामी आजको यो एपिसोडको चाहिँ नि शीर्षक चाहिँ नि आफैलाई चिनौ नै हो है। हामी अननेसेसरी अरूको बारेमा सोच्छौँ, अब अरू चाहिँ नि नकारात्मक छ होइन, त्यो नकारात्मकसँग वास्तवमा हामीलाई कुनै लिनु दिनु छैन, न त हामी उसको नकारात्मकलाई चेन्ज गर्न सक्छौँ, किनभने हामी आफैलाई चेन्ज गर्न हामीलाई कति गाह्रो हुन्छ भने अरूलाई हामी कसरी चेन्ज गर्न सक्छौँ होइन। त्यसकारण चाहिँ नि कोही मानिसमा सकारात्मक कुरा पनि हुन्छ, नकारात्मक कुरा पनि हुन्छ होइन। त हामीले अरूबाट उसका सकारात्मक कुराहरू हामीले लिने होइन, र आफूमा भएको नकारात्मक कुरालाई हटाउँदै जाने, यही नै जीवनको चाहिँ नि उत्तम चाहिँ नि विज्ञान है। अब मानिलिनु न, मैले तपाईँलाई विश्वास गरेँ होइन, मैले तपाईँलाई विश्वास गरेँ, तर तपाईँले मेरो विश्वास अनुरूपको गरिदिनु भएन। अब तपाईँको गल्ती कि मेरो गल्ती? ल भन्नुहोस्। मैले तपाईँमाथि विश्वास गरेँ, तर तपाईँले मेरो विश्वास अनुरूपको तपाईँले काम गरिदिनु भएन, अब कसको गल्ती?
बुझाउन नसकेकोमा तपाईँकै गल्ती हुन्छ एक हिसाबमा।
मेरै गल्ती हो। मैले विश्वास गर्ने को त भन्दाखेरि म हो, होइन?
बुझाउन
तपाईँ त आफ्नो ठाउँमा हुनुहुन्छ, होइन?
मैले तपाईँमाथि विश्वास गरेँ, तपाईँले विश्वास अनुरूपको काम गरिदिनु भएन, कसको गल्ती हो त भन्दाखेरि मेरै गल्ती हो, किनभने मैले तपाईँमाथि विश्वास गरे हो, होइन?
हो।
त्यसै गरी नर्मली मान्छे दुखी कहाँबाट हुन्छ भने एक्सपेक्टेसनबाट, अरूबाट एक्सपेक्टेसन गर्छ, होइन? त तपाईँले मबाट केही एक्सपेक्ट गर्नुभयो, मैले त्यो एक्सपेक्टेसन तपाईँको पुरा गरिनँ भने तपाईँको गल्ती कि मेरो गल्ती?
त्यो स्वयं आफ्नै गल्ती।
तपाईँको गल्ती, किनभने तपाईँले मबाट एक्सपेक्ट गर्नुभयो, होइन? अनि मैले दिइनँ अथवा मसँग थिएन कि, मेरो दिने स्थिति थिएन कि, होइन?
म त्यो क्यापेबल थिइनँ कि,
त्यो म क्यापेसिटीमा थिएँ कि थिइनँ, होइन? त्यो मेरो कुराहरू भए, तर तपाईँले मबाट केही कुरा एक्सपेक्ट गरिदिनु भयो, होइन?
शरीरले साथ दिएन गर्ने हो।
त्यसकारण चाहिँ नि त्यो तपाईँकै गल्ती हो। त्यसकारण चाहिँ नि अब हामीले चाहिँ नि जति पनि कुराहरू अरू, अब हाम्रो बानी के छ भने जहिले पनि म, मेरो, हाम्रो, यो तिनवटा शब्द लिएर हामी हिँडिराखेका हुन्छौँ कि जहिले पनि, है?
जुन बेला पनि उठ्दै बस्दै सुत्दै
म, मेरो, हाम्रो, म, मेरो, मलाई, होइन? यी तिनवटा कुराहरूलाई बोकेर हामी हिँडिराखेका हुन्छौँ, है? त्यसकारण चाहिँ नि हामी मान्छे स्वार्थी पनि हुन्छौँ, है? सबैजना स्वार्थी नै हुन्छ, होइन? अब कोही त्यस्तो दुनियाँमा छैन कि स्वार्थी छैन, हरेक कुरामा स्वार्थै छ भनौँ न।
सब जोडिएकै छ,
कसैले कसैलाई दानै दिइराखेको छ कुनै उसमा भने पनि त्यो दान दिनुमा पनि उसको केही स्वार्थ हुन्छ, होइन?
कहीँ न कहीँ स्वार्थ लुकेकै हुन्छ।
या उसलाई त्यो दान दिएर एकदम खुसी हुन्छ भने त्यो पनि एक किसिमको स्वार्थै भयो। उसले दान, म दान यसकारण दिइरहेको छु कि मलाई एकदम खुसी हुन्छ, होइन?
खुसी हुन्छ,
त्यसकारण मान्छेहरू स्वार्थी छन्। त्यसकारण हामीले जहिले पनि के सोच्नु पर्यो भने अरूको बारेमा, अरूबाट हामीले लिने कुरा, हामीले एक्सपेक्ट गर्ने कुरामा हामीले के सोच्नु पर्यो भने ऊ आफ्नो लागि छ भन्ने सोच्नु पर्यो कि। त्यो भएर हामीले चाहिँ त्यो यदि हामीले सोच्यौँ, होइन, उसले किन गरेन, उसले किन दिएन आदि इत्यादि कुराहरू सोच्नुभन्दा ऊ आफ्नो लागि छ भन्ने कुरा हामीले सोच्यौँ भने त्यसबाट हामी चाहिँ नि अलि मुक्त हुन्छ, पर्दैन, दुःख हुनु पर्दैन।
दुखी हुनु पर्दैन, दुखी हुनै पर्दैन,
त्यसकारण चाहिँ नि आफूलाई, त्यसकारण हामी सबैभन्दा बढी समय कोसँग बिताउँछौँ?
परिवारसँग, साथीभाइ।
आफैसँग बिताउँछौँ।
आफैसँग बिताउँछ,
गुड, है,
आफैसँग बिताउँछौँ।
आफैसँग बिताउँछ,
गुड, है। किनभने धेरै समय चाहिँ नि सबभन्दा बढी समय हामी आफूसँग बिताउँछौँ।
आफूले आफै गन्थन मन्थनै बिताउँछ।
त्यसकारण चाहिँ नि हामीले आफूलाई कस्तो बनाउनु पर्यो त भने सङ्गत गर्न लायकको बनाउनु पर्यो आफैलाई, होइन त? त्यसकारण चाहिँ नि तपाईँले आफूलाई सङ्गत गर्न लायकको बनाउनुहोस्। र अर्को कुरो के छ भने यो संसारमा जति पनि कुराहरू छन् नि, त्यो कुरा चाहिँ नि तपाईँले पाउने चाहिँ नि तपाईँसँगै त्यो क्यापेसिटी छ, होइन? तर तपाईँले त्यो प्रयास गर्नुहुन्न, अरूबाट आशा गर्नुहुन्छ, होइन? अरूले गरिदियोस् भन्नुहुन्छ, अनि त्यसले गर्दा अरूले गरिदिएन भने तपाईँ दुखी हुनुहुन्छ, होइन? तपाईँ सङ्कुचित दुखी हुनुहुन्छ भने मात्र तपाईँले फर्दर केही प्रयास गर्नुहुन्न, आफू दुखी भएर बस्दिनुहुन्छ, होइन? त्यसकारण संसारमा जति पनि कुराहरू छन् ती सबै चाहिँ नि तपाईँकै हातमा छ कि, र त्यो तपाईँले प्राप्त गर्नुहोस्, होइन? आफैसँग छ त्यो, अरू कोहीसँग छैन।
आफ्नो अनुकूल भएन भन्ने बित्तिकै हामी दुखी भइसक्यौँ, भइहाल्यौँ।
हो, त्यसकारण चाहिँ नि तपाईँले के गर्ने सोच्नु पर्यो भने जति पनि संसारमा कुराहरू छन् अरूबाट मैले पाउने होइन, मैले आफैले पाउनुपर्छ। त्यसको लागि आफूलाई केही योग्य बनाउनु पर्छ। म मेरो लाइफमा म धेरै चाहिँ नि घटना दुर्घटनाहरू भएको छन् होइन। त म तपाईँलाई सानो छोटकरीमा आफ्नो यो चाहिँ नि जे कुरा पनि लिन सकिन्छ कि संसारबाट, यो संसारमा जति पनि कुरा छ तपाईँलाई इच्छा लागेको कुरा तपाईँले लिन सक्नुहुन्छ, ग्र्याब गर्न सक्नुहुन्छ।
ग्र्याब गर्न सक्नुहुन्छ।
म तपाईँलाई एउटा सानो उदाहरण के दिन्छु भने, म एउटा सिम्पल सानो एकदम चाहिँ नि मध्यम खालको फ्यामिलीको एउटा चाहिँ नि हो, राष्ट्र ब्याङ्कमा म जागिर खान्थेँ होइन, एउटा असिस्टेन्ट लेभलमा म जागिर खान्थेँ है, त्यति हो। अरू मेरो इच्छा आकाङ्क्षाहरू केही पनि थिएन होइन। त म चाहिँ नि अब 12-13 वर्षपछि असिस्टेन्टबाट हेड असिस्टेन्ट भएँ। त्यो एउटा प्रमोसन प्रक्रियाबाट, त्यो पनि लेट भएको है, लेट भएको, 12-13 वर्षपछि एउटा प्रमोसन भयो, हेड असिस्टेन्ट भएँ। त्यो हेड असिस्टेन्ट भएको 3-4 वर्षपछि चाहिँ नि राष्ट्र ब्याङ्कले एउटा चाहिँ नि विज्ञापन गर्यो। त्यो विज्ञापन कस्तो भने इन्टर्नल कम्पिटिसन, जति हेड असिस्टेन्ट स्टाफहरू छन् तिनीहरू 300-400 को सङ्ख्यामा थिए, तिनीहरूको बिचमा एउटा कम्पिटिसन गर्ने थियो। त्यसबाट 3 जना स्टाफको प्रमोसन हुनुपर्ने थियो है। त कम्पिटिसन ज्यादै एकदम टफ थियो। अनि मेरो चाहिँ अनफोर्चुनेटली मेरो चाहिँ एजुकेसनको बेस त्यति राम्रो पनि थिएन है, र मेरो कुनै महत्त्वाकाङ्क्षा पनि थिएन है। म आफ्नो सामान्य जीवन चाहिँ जिइरहेको थिएँ। त त्यो भ्याकेन्सी निस्केपछि हुन्छ नि मान्छेलाई म पनि जाँच दिउँ, म पनि पास हुँ भन्ने एउटा आकाङ्क्षा त हुन्छ, तर त्यो क्यापेसिटी त्यति बेला मेरो थिएन कि, र मेरो आकाङ्क्षा पनि थिएन म जाँच दिएर पास भएर म अफिसर हुन्छु राष्ट्र ब्याङ्कको भन्ने त्यो पनि थिएन। त म त्यो जाँच आउँदै थियो, एक महिना बाँकी थियो, म यसो केही किताब पल्टाएर अफिसमै फुर्सदको बेलामा यसो हेर्दै थिएँ। एकजना भाइ एकदम यङ होइन भाइ चाहिँ नि केही स्टाफ हेड असिस्टेन्टै भन्थे, ऊ आयो अनि मलाई दाइ भन्थे। अनि दाइ के गरिरह्यो, जाँच आउनु लाग्यो नि त इन्टरनल पढ्न लाग्यो। दाइ तपाईँले सक्नुहुन्छ, हामी यहाँ 22 जना चाहिँ नि यस्तै यङ जेनेरेसन एमबिए गरेको टियुबाट फ्रेस क्यान्डिडेट 22 जना छौँ, 3टा पोस्ट छ, अनि त्यो तपाईँले कसरी सक्नुहुन्छ, छोडिदिनु नपढ्नु भनेर भने। अब त्यसले मलाई चाहिँ अलिकति चाहिँ नि के भयो, भित्र एकदम इख जगायो कि है, इख जगाएर यस्तो इख जगाइदियो कि मैले के सोचेँ भनेदेखि चाहिँ उसलाई के भने भने 3टा सिट न हो, तपाईँहरू 22 जना एकदम ट्यालेन्टेड हुनुहुन्छ, त 22 जना त पास हुनुहुन्न, पास हुने त 3 जना हो, भनेपछि 18 जना त तपाईँहरू फेल हुन्छ होइन। त्यसकारण चाहिँ नि तपाईँ अब यो सोचेर आज जानुहोस् घर कि 18 जना होइन 19 जना फेल हुन्छ तपाईँहरूको ग्रुपको, र म एउटा चाहिँ नि त्यो भित्र पस्छु भनेर मैले भनिदिएँ। भन्न त मैले भनिदिएँ है, त्यो भन्ने मेरो क्यापेसिटी पनि थिएन, मेरो त्यो एजुकेसन बेस पनि त्यस्तो थिएन, मैले म्यानेजमेन्ट पढे पनि होइन है, प्राइभेट प्राइभेट गरेर मैले पढेँ। भनेपछि अब त्यो च्यालेन्ज भयो मलाई, इख भयो होइन। मैले सोचेँ म जसरी पनि पास हुन्छु, कुनै किसिमले पनि म पास हुन्छु भनेर मैले घरमा गएँ।
अन्तर्मनबाट हाल्नु
घरमा गएर मैले मसँग भएका जति पैसाहरू थिए घरमा दिएर मलाई चाहिँ नि कुनै किसिमको काम तिमीहरूले नअराइदिनु होइन, चामल छैन, दाल छैन, तरकारी छैन, यो भएन, छोरीले पढेन होइन, यो केही पनि नभन्नु मेरो वाइफलाई भने मलाई एक महिना एकदम फ्री छोड्नु होइन भने मैले यस्तो किसिमले तयारी गरेँ कि फेल हुने कुनै चान्सै छैन। अब म लामोमा जान चाहन्न किनभनेदेखि टाइम छैन। मैले यस्तो किसिमको तयारी गरेँ कि म फेल हुने चान्सै नआउने किसिमले मैले त्यस्तो किसिमको तयारी, भयङ्कर तयारी र भयो, त्यही भयो। के भयो भने उनीहरूको ग्रुपबाट 2 जना पास भए र म पनि पास भएँ, 3 जनाको प्रमोसन भयो र म वास्तवमा बिचमा घुसेँ, म नम्बर 2 मा आएँ है। र जो मान्छेले मलाई च्यालेन्ज गरेको थियो ऊ मान्छे थर्डमा आयो है, ऊ थर्डमा आयो, अर्को एकजना फर्स्टमा भयो, म सेकेन्डमा भएँ।
र मैले कसैको लागि पनि गएर त्यो हुन्छ नि जाँचमा पास भएपछि इन्टरभ्यूको लागि जी हजुर गर्ने कुराहरू हुन्छ नि, त्यो सबै मैले केही पनि गरिनँ। त्यो नगरेको कारणले मेबी म 2 नम्बरमा आएको होला, नत्र मैले चाहिँ नि के गरेको रहेछु भने टप भएको रहेछु त्यो एक्जाममा है। यो खालि चाहिँ नि यो जति हाम्रो अब सिस्टममा छ नि त एउटा भनसुन गर्ने यताउति, त्यसले गर्दाखेरि यदि 2 नम्बरमा झरेको भए I don't know होइन, नत्र मेरो तयारी त्यो किसिमको थियो। त्यसबाट के साबित भयो भनेदेखि मान्छेले जति पनि संसारमा कुराहरू छन्, अवसरहरू छन्, त्यो आफैले चाहिँ नि ग्र्याब गर्न सकिन्छ, अरूले गर्न सक्दैन। तर हो त्यसको लागि चाहिँ केही तयारीहरू चाहिँ नि गर्नुपर्छ होइन। तयारीमा चाहिँ नि त्यही अघि बुद्ध जयन्तीमै हामीले भने जस्तै अब त्यही भने अब हामी यो हाम्रो आँखा छ, हामी अरूलाई मात्रै हेरिरहेका हुन्छौँ होइन, अरूबाट एक्सपेक्ट गरेका हुन्छौँ, अरूले के गरेका हुन्छ, राम्रो गर्यो कि नराम्रो गर्यो कि होइन, हामी धारणाहरू बनाउँछौँ। फेरि मानिलिउँ एउटा इक्जाम्पल म दिन्छु कि ल बजारमा चिनीको स्कार्सिटी भयो, चिनी पाइँदैन होइन। त मैले कहीँबाट केही थाहा पाएँ कि त्यो साल ट्रेडिङ या साझा पसलले चिनी बाँड्दो रहेछ, तर बजारमा कहीँ पनि चिनी छैन। मैले आफ्नो छिमेकीलाई के भने, उसले पनि चिनी छैन भनेर भनिरहेको थिएँ, मैले ऊ त्यो साझामा चिनी पाइरहेको छ नि त होइन भनेर उसलाई मैले बताइदिएँ। अनि के भयो, उनलाई चाहिएको थियो, उनी दौडिहाले, दौडेर गएर उनी चिनी लिए। अब म गएर चिनी लिन जाँदाखेरि चिनी सकिसकेको रहेछ होइन। अब मैले त्यो बेइमान होइन, त्यसले मैले उसलाई बताएँ झन् उल्टो होइन, उसले मलाई भन्नै नभनिकन गएर चिनी ल्याएछ होइन भनेर मैले उसलाई दोष दिनुहुन्छ त, मिल्छ त? मिल्दैन नि, किन त्यो कुरा त मलाई पनि थाहा छ नि त होइन। त्यो अर्जेन्सी थियो त म पनि गएर चाहिँ त्यो चिनी समयमै गएर मैले लिन्थेँ होइन। त्यस कारण मैले त्यस कारण अरूलाई त्यो दोष दिने कुरो आएन, पहिले आफैलाई हेर्नु पर्यो। आफूलाई हेर्ने के हो भन्दाखेरि यो आँखा जुन खुला हुन्छ त्यतिले यो आँखाले बाहिरी दुनियाँ हेर्छ, बाहिरी मानिस हेर्छ, अरू मानिस हेर्छ, आफूलाई हेर्दैन। जबसम्म हाम्रो आँखा खुला हुन्छ नि तबसम्म हामीले बाहिरै दुनियाँलाई देखिराखेका हुन्छौँ, बाहिरै संसारलाई देखिराखेका हुन्छौँ। तर आफूलाई हेर्नको लागि चाहिँ हामीले ध्यान योग गर्छौँ होइन। अब योग पनि विभिन्न किसिमके अथवा उद्देश्य हुन्छ होइन। अब टेन्सन मुक्त गर्नको लागि मान्छे चाहिँ नि जिरोमा होइन बसेर पनि योग गर्छन् होइन, मेडिटेसनको लागि पनि गर्छन्। अब यो चाहिँ नि ध्यान मुद्रा कि कुनै विषयवस्तुलाई लिएर अब जस्तै आफूलाई अब हामीले चाहिँ ध्यान गर्ने यो हो होइन। अब यो बुढी औँलाले यसलाई, किनभने यो चोर औँला बदमास हुन्छ कि है, यसले जहिले पनि अरूलाई यस्तो देखाइराखेको हुन्छ त बदमास होस् भन्ने किसिम, यसलाई यो बुढी औँलाले दबाइदिने होइन, दबाइदिएर त्यो मुद्रामा हामी बस्छौँ। तब त्यो मुद्रा, यो मुद्रा भने कोही चाहिँ नि जिरोमा बस्नुपर्छ भनेर भन्छ। त्यो जिरोमा बस्ने भनेको माइन्डलाई रेस्ट गराइदिने हो होइन। यो माइन्ड त चञ्चल हुन्छ होइन, यसलाई चाहिँ नि रेस्ट गराइदिने हो। तर ध्यान मुद्राले चाहिँ नि केही कुरा हामीले चाहिँ नि प्राप्त गर्नुपर्ने हो ध्यान गरेर। जस्तै बुद्धले गरेको ध्यान मुद्रा थियो कि, किनभने उनले संसार किन दुखी छ होइन, किन रोग छ, किन मान्छे मर्छ होइन, यी कुराको पत्ता लगाउनको लागि उनले चाहिँ नि त्यो ध्यान गरे हो कि होइन। ध्यान गर्दा उनले त्यो कुरो पाए, उनले कुरो त्यो पत्ता लगाए, त्यसको कारण देखे। त्यस कारण हामीले पनि पहिले सबभन्दा पहिले आफूमा भएका खराबीहरूलाई चाहिँ नि पहिले कोतल्न पर्यो होइन, डायग्नोसिस गर्नु पर्यो र त्यो कुरा चाहिँ नि गलत हो, होइन। अब मैले यो किसिमले यसलाई सुधार गर्दै लानुपर्छ भन्ने कुरा चाहिँ नि त्यो ध्यानमा हामीले चाहिँ त्यो मूल्याङ्कन गर्दै जाने हो। त्यसपछि चाहिँ नि हामी समय एकदम चाहिँ नि मान्छेको चाहिँ नि एकदम भ्यालुएबल छ, होइन। अनि संवाद कोहीसँग हामी गर्छौँ नि, त्यो अन्नेसेसरी संवादहरू त्यो नगरेर अर्थपूर्ण संवाद मात्रै गर्ने, होइन। कोही मान्छेसँग हामी टक गर्छौँ भने त्यसको केही अर्थ होस्, होइन। अब हामी दुईजना बसेर तेस्रो मान्छेको कुरा गर्छौँ भने त्यो बेकारको कुरा हो, किनभने उसको पछाडि बसेर उसको कुराहरू हामी गर्छौँ भने त्यो चाहिँ ठिक नहुन पनि सक्छ, होइन। अब हामीले उसलाई उसको मूल्याङ्कन गलत मूल्याङ्कन पनि गरे हुनसक्छ, होइन। किनभनेदेखि मानिसले मानिसलाई चिन्नलाई चाहिँ गाह्रो हुन्छ या ढुकिन्छ भनौँ न, होइन। हामी संसारमा कति फ्रेन्डहरू बनाउँछौँ, ती फ्रेन्डहरू छुट्दै जान्छन्, नयाँ फ्रेन्डहरू बन्दै जान्छ। त्यसको कारण के हो त भन्दाखेरि जसलाई हामीले फर्स्ट नजरमा फ्रेन्ड बनायौँ, होइन, उसँग हामी इन्टरेक्सन गऱ्यौँ, त्यो चाहिँ नि बिस्तारै के भयो भने उसका केही नकारात्मक कुराहरू आए, होइन, किन मलाई त्यो लिनु छैन नि त, अनि मैले उसलाई छोडिदिएँ, होइन, नयाँ साथीहरू बनाएँ। त्यसकारण चाहिँ नि अर्थपूर्ण संवाद गरौँ एउटा, होइन। र अर्को नकारात्मक कुराहरूबाट भागौँ टाढा। कसैले नकारात्मक कुराहरू गरिरहेछ भनेदेखि त्यहाँ नबसौँ, के मेरो काम छ भनेर हामी त्यहाँबाट मुभ गरौँ, है। र अब यसो गर्दाखेरि र अर्को कुरा चाहिँ के भने हाम्रो जीवनको उद्देश्य के हो, मेरो जीवनको उद्देश्य के हो। मैले अघि भने नि, अब हामी जे पनि गर्न सक्छौँ, हामीमा त्यो पावर छ, होइन। र स्किल नहुन सक्छ, है, स्किल नहुन सक्छ, त्यो स्किललाई हामीले बढाउनु पर्ने हुन्छ। त्यो बढाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अध्ययन गर्नुपर्छ, होइन। यो अध्ययन भन्ने कुरा, अब ज्ञान भन्ने कुरा, नलेज भन्ने कुरा कोही पनि कम्प्लिट हुँदैन कि, होइन। त्यो एउटा कन्टिन्युस प्रोसेस हो, है। त्यसकारण त्यो हामीले विभिन्न पत्र पत्रिका, होइन, आजकल इन्टरनेटहरूमा पनि विभिन्न किताबैहरू पनि पाइन्छ, विभिन्न रिसर्च पेपरहरू पाइन्छ, होइन। आफूलाई के चाहिएछ, होइन, हामी अरूमा खोजेर हिँड्छौँ, होइन। अरूमा किन खोज्ने, सबै कुरो त गुगलमा छ, होइन त। गुगललाई सोध्नुहोस्, होइन, यो भने के हो भने बताइदिन्छ। अहिले त तपाईँको चाहिँ नि मेडिसिनमा पनि जुन यो क्रान्ति आइरहेछ, त्यो यो इन्टरनेटकै माध्यमबाट डक्टरहरूले पनि उनीहरूकै आफ्नै पनि विभिन्न किसिमका सफ्टवेयरहरू छन्, होइन, त्यसबाट उनीहरूले क्वेसन गरेर, होइन, पहिले पहिले किताब पढेर पढेर उनीहरूले चाहिँ नि मेडिसिन गर्थे भने अहिले त्यसरी गरिरहेछन्। त्यसमा हामीले पनि आफूलाई इक्विप गर्नु पर्यो, होइन, अध्ययन गर्नु पर्यो। अध्ययन गरेर, रेगुलर अध्ययन गरेर हामीले चाहिँ नि आफूलाई इक्विप गर्ने र इक्विप गरिसकेपछि हामीले जे चाहे त्यो चाहिँ नि हामीले प्राप्त गर्न सक्छौँ। अब भनौँ न, एउटा कुरा चाहिँ नि कस्तो हो भने, एउटा कुरा हामीले थाहा पाइराख्नुपर्ने कुरो के हो भने, यदि हामीमा चाहिँ नि कुनै किसिमको ज्ञानको कमी छ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, होइन। अनि त्यही भएर हामी अरूमा डिपेन्डेन्ट पनि हुँदै जान्छौँ, है। हामी आफैलाई त्यसरी इक्विप गऱ्यौँ भने हामी स्वाभाविक रूपमा चाहिँ नि जान्छौँ। र अब मानिसमा अर्को एउटा बानी पनि हुन्छ कि मानिस दुई किसिमको हुन्छ जन्मने। एउटा चाहिँ नि रियाक्टिभ प्रवृत्तिको हुन्छ कि, होइन, कुनै कुरो भयो कि ऊ रियाक्टिभ भइहाल्ने, होइन, उसलाई टेन्सन हुने, होइन। र अर्को चाहिँ नि मानिस प्रोएक्टिभ टाइपको हुन्छ, होइन। मानिसको दुईवटा प्रवृत्ति हुन्छ, एउटा रियाक्टिभ प्रवृत्ति, एउटा प्रोएक्टिभ। रियाक्टिभ मान्छे जहिले पनि सङ्कुचित भएरै बसिराखेको हुन्छ कि। जस्तै आज बिहान पानी पर्यो होइन, पानी पर्यो, अब रियाक्टिभ मान्छे भएको भए के हुन्थ्यो भने ल आज पानी पर्यो, यो प्रोग्राम कसरी गर्ने होइन, कोही पनि आउँदैन, हुँदैन होइन। तर म प्रोएक्टिभ मान्छे परेँ, मैले के भने भर्खरकै पानी थामिएन होइन, अथवा परिराखेको भए पनि गाडी छ, गाडीमा जाउँला होइन, दुई चारजना मान्छे त्यहाँ नजिकैका मान्छे आइहाल्छन्, हामी प्रोग्राम गरौँला होइन, यो पानीले यो प्रोग्राम रोकिनेवाला छैन भनेर भने चाहिँ त्यही भयो है। त त्यही रियाक्टिभ चाहिँ आफूलाई बनाउनु हुँदैन। आफूले जहिले पनि एकदम पोजिटिभ होइन, एनर्जेटिक चाहिँ आफूलाई बनाउनु पर्छ। र एनर्जी बनाउनुको लागि अलिकति हेल्थलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। क्या हामीलाई रोग लाग्ने, मैले अस्ति पनि पहिले चिरञ्जीवी भवमा पनि भने, हामीलाई रोग लाग्ने दुईवटा कारणहरू छ। एउटा चाहिँ नि खानपान होइन, र अर्को चाहिँ नि हाम्रो आहार विहार थिङ्किङ होइन। ती कुराहरूलाई हामीले मिलाउन सक्यौँ भने हामी स्वस्थ पनि हुन्छौँ, इनर्जी पनि हुन्छौँ र हामी प्रोएक्टिभ पनि। सन्चो भएन, बिरामी भयो भने पनि ऊ चाहिँ के हुन्छ, नेगेटिभ भइदिन्छ कि होइन, नकारात्मक भइदिन्छ। ए मलाई रोग लाग्यो होइन, अब म केही गर्न सक्दिनँ, यस्ता कुराहरू उसले सोचिदिन्छ। त्यसकारण आफूलाई चिन्न पर्यो होइन, आफ्नो आवश्यकता अनुसारको आफ्नो भिजन बनाउनु पर्यो। मैले के गर्ने हो, म कहाँ जाने हो, म कहाँ पुग्ने हो होइन, मलाई के गर्नु छ होइन, त्यो कुराको एउटा भिजन बनाउने हो र त्यसको चाहिँ त्यसपछि प्लानिङ गर्ने हो होइन। प्लानिङ गरेर त्यो अनुसारको चाहिँ प्रोएक्टिभ भएर चाहिँ जाने हो होइन। त्यति भएर चाहिँ हामीले सफलता प्राप्त गर्छौँ र हामी जीवनमा जहिले पनि अगाडि खुसी हुन्छौँ। अरूको कारणले हामी दुःख हुनु पर्दैन होइन। खुसी हामीमै हुन्छ, हामी खुसी पनि हुन्छ, सफल पनि हुन्छ। धन्यवाद।